नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत अनि रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। तपाईले भुल्न नसकेका, तपाईका मनभित्र गुम्सिरहेका तपाईकै अतीत प्रस्तुत गर्ने कार्यक्रम अतीतका पानाहरूमा तपाई पनि आफ्ना अतीतहरू हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। तपाईका मनभित्र गुम्सिरहेका अतीतहरू कार्यक्रममा प्रस्तुत गरेर तपाईको मनलाई पनि हलुङ्गो बनाउन सक्नुहुन्छ। तपाईसँग पनि कुनै त्यस्ता अतीतका घटना छन्, कुनै त्यस्ता अतीतका पलहरू छन् जुन अतीतले तपाईलाई बारम्बार पोलिरहन्छ भने आउनुहोस्, पठाउनुहोस् न तपाईका ती अतीतका पानाहरू। हामी कार्यक्रममा यसै गरी तपाईका ती अतीतलाई पनि समावेश गर्नेछौँ। हामीलाई पत्राचार गर्नको लागि हाम्रो कार्यक्रमको ठेगाना तपाईले भिडियोको सुरुमा र अन्तमा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम अतीतका पानाहरूमा पनि मैले एउटा वास्तविक अतीत लिएर आएको छु। आजको यो अतीतका पाना हामीलाई प्रेषित गर्नुभएको छ इमान मगरले। अब हामी कार्यक्रममा इमान मगरका अतीतका पानाहरू प्रस्तुत गर्दैछौँ। कथा यसरी सुरु हुन्छ। तिम्रो झुठो मायाको खोलभित्र बेहोसीको निद्रा निदाइरहेछु। खै कुन शब्दले सुरुवात गरेर कहाँ लगेर अन्त्य गरौँ आफैलाई थाहा छैन। मनभित्र लटपटिएर बसेका ती अथाह मायाका भावनाहरू यो निर्जीव कलमको सहाराले तिमी र म बीचको कहानीहरू लेख्दै कार्यक्रम अतीतका पानाहरू मार्फत तिमी सामु पुर्याउने कोसिस गर्दैछु। थाहा छैन तिमी मबाट किन टाढा हुँदैछौ। हिजोसम्म तिम्रो लागि सब थोक थिएँ म, मेरो लागि जे गर्न पनि तयार हुन्थ्यौ तिमी। तर आज एक्कासी तिमी मबाट टाढा हुँदैछौ किन? तिमीले त बिर्सिसक्यौ होली मसँग बिताएका त्यो पलहरू, सँगै घुमेका ती दिनहरू। तिमीले त त्यो पनि भुलिसक्यौ होली। नवलपरासीको दाउन्ने मन्दिर अनि सिजी घुमेको, नारायणघाटदेखि काठमाडौँसम्मको त्यो रात्रिकालीन यात्रा, त्यो बसको मेरो काखमा मेरो छातीलाई सिरानी बनाएर निधाएको त्यो रमणीय यात्रा पनि भुलिसक्यौ होली है। कृतिका, जुनी जुनी कहिल्यै नछुट्ने त्यो बन्धन मायाको कसरी भुल्न सक्यौ? कान्छु, तिमीले नै भन्थ्यौ बरु म मरौला, तर इमान हजुरबाट कहिल्यै टाढा हुने छैन भनेर। तर सब थोक झुठो रहेछ। बरु यसरी बीच बाटोमा छोड्नु थियो भने सँगै जिउने सँगै मर्ने बाचा गर्यो किन? मलाई झुठो माया देखायो किन? मैले तिमीलाई भनेकै थिएँ मसँग तिमीलाई दिन यो माया बाहेक अरू केही पनि छैन भनेर। तिमीले त्यति बेला भनेकी थियौ, इमान मलाई हजुरको माया भए पुग्छ, जस्तो सुकै दुःख परे पनि भोक भोकै पानी मात्र पिएर भए पनि बसौँला भनेकी थियौ। तर आज तिमीलाई मेरो मायामा के अपुग भयो र तिमी टाढा हुँदै गयौ। तिमीले मात्र एकचोटि मेरो जीवनबाट टाढा जा भनेको भए कसम तिम्रो खुसीको लागि म आफै टाढा गइदिन्थे। थाहै भएन तिम्रो झुठो मायाको खोलभित्र बेहोसीको निद्रा निदाइरहेछु। कहिल्यै भुल्न सक्दिनँ म तिम्रो हात समाउँदै जिस्कँदै काठमाडौँको दक्षिणकाली माताको मन्दिर घुमेको।
अनि विष्णु भगवानलाई साक्षी राखेर जिन्दगीको अन्तिम पाइलासम्म सँगसँगै साथ दिने बाचा गरेको। तर खै कहाँ गयो तिम्रो त्यो बाचा कसम? तिमीसँग कुनै गुनासो छैन। गुनासो छ त मेरो आफ्नै मनसँग, जुन मनले तिमीलाई यति धेरै माया गर्न पुग्यो। भन्नेहरूले त भन्थ्यो छोडी जानेलाई बिर्सिदे भनेर। कालो गए गोरो आउँछ, खुट्टा भए जुत्ता कति कति, औँला भए औँठी कति कति, सहरमा हुर्केकी केटीको भर हुँदैन भन्थे। तर यो मनले तिमीलाई बिर्सनै चाहेन। तिमी बिनाको जिन्दगी उजाड लाग्दैछ। यो जिन्दगी फिक्का भइसकेको छ। पिञ्जराभित्रको चरी जस्तै भएको छु। जति हाँस्न खोजे पनि हाँसोको बदलामा आँसु खस्छ। तिमी बिनाको जिन्दगी उजाड लाग्दैछ। यो जिन्दगी फिक्का भइसकेको छ। पिञ्जराभित्रको चरी जस्तै भएको छु। जति हाँस्न खोजे पनि हाँसोको बदलामा आँसु खस्छ। चारैतिर अन्धकार मात्रै देख्छु। अब मसँग तिमीसँगै बिताएका यादहरू बाहेक केही बाँकी छैन। बिन्ती छ तिमीलाई, सक्छौ भने यी मेरा यादहरू पनि लिएर जाऊ। किन तिम्रो यादमा मलाई तडपाई तडपाई राख्छौ भन त? मैले तिमीलाई स्वयं आफैलाई भन्दा बढी माया गर्थे। के त्यो माया गर्नु मेरो भुल थियो र? कृतिका, किन तिमी यसरी टाढा हुँदैछौ? थाहा छैन, हिजोसम्म फोनमा घन्टौँ बोल्ने मान्छे, मैले फोन गर्न कुनै बेला ढिलो भयो भने किन फोन नगरेको भनेर रुने मान्छे, आजकल हप्तौँसम्म फोन गर्दैनौ, फोन गरे भने पनि उठाउँदैनौ, किन? आखिर आज आएर तिमीले मलाई जिन्दगीको यो दोसाँधमा मर्नु न बाँच्नु बनायो। चाहेर पनि तिमीलाई भुल्न सक्दिनँ म। थाहा छैन तिमी र म बिचमा त्यस्तो के चिज छ। तिमी टाढा भए पनि मैले तिमीलाई भुल्नै सकिनँ। सायद धेरै नै माया गरेर होला। तिमीले भन्थ्यौ यो जुनी त के सयौँ जुनी लिए भने पनि म हजुरकै हुनेछु, म हजुरकै बन्नेछु भनेर। हजुर बिनाको जिन्दगी त म कल्पना गर्न पनि सक्दिनँ। केही पल हजुरदेखि टाढा भयो भने पनि मलाई एक जुनी नभेटे जस्तो लाग्छ भन्थ्यौ। यो मेरो जिन्दगीको राजकुमार हजुर बाहेक कोही बन्न सक्दैन भन्थ्यौ। यो मेरो जिन्दगी त हजुरकै हो भन्थ्यौ। तर आज यो विचित्र जिन्दगीमा यो के भयो? किन मेरो मनसँग यति धेरै मजाक गर्यो? किन मेरो मनसँग खेलवाड गर्यो? संसारभरिको सारा दुःख म आफै लिएर भए पनि तिमीलाई यो मेरो पवित्र मन्दिर जस्तो झुपडीमा तिमीलाई चाहिने सारा खुसी दिने थिएँ। तर तिमीलाई कहाँ सुख मिल्थ्यो र तिमी जस्ती महल रोज्नेलाई? तिम्रो त्यो कस्तो माया बुझ्नै सकिन। सुखमा त सबैले साथ दिन्छन्, दुःखमा आफ्नै मान्छेले पनि साथ छोड्छन् भनेको सुनेको थिएँ। साँचो रहेछ, तिमीले साबित गरेर देखायो। कृतिका, मैले सब थोक भुलेर तिमीलाई यति धेरै माया गरेँ, त्यसको बदलामा के दियौ? न त तिम्रो बन्न सके, न त तिमीबाट टाढा हुन सके। कस्तो दोसाँधमा पार्यौ आज। तिमीले आज मसँग कुन जुनीको बदला लिँदैछौ भन त? किन मलाई मायाको जालमा तडपाई तडपाई मार्न खोज्दैछौ? किन दियो झुट्टो आश्वासन? किन गर्यौ बनावटी माया? भन न। जिन्दगीको यो गोरेटोमा एक्लै तडपाएर मार्नु थियो भने किन सँगै जिउने अनि सँगै मर्ने कसम खायो? ठिकै छ, यो जुनीमा त म तिम्रो लायक बन्न सकिनँ। यदि अर्को जन्म लिए भने तिम्रो लायक बनेर धनी बा आमाको काखमा जन्म लिएर तिमीलाई बेहुली बनाएर डोलीमा चढाई नौमती बाजासँगै त्यो तिमीले खोजेको महलमा बेहुली बनाएर भित्र्याउनेछु। तिमीले सोचेको सबै पुरा होस्। यदि तिम्रो र मेरो बारेमा कसैले सोध्यो भने चिन्दिन भनिदिनु ल। अतीतलाई फर्किएर कहिल्यै नहेर्नु। जिन्दगीको गोरेटोमा अप्ठ्यारो मोडहरू आउलान्, पार गर्दै सधैँ अगाडि बढ्नु। तिमी सधैँ खुसी हुनु। तिमीले पो माया मारेर गयौ, मैले त मारेको छैन नि। जिन्दगीको दौरानमा कहीँ कतै जाने ठाउँ पाइनौ भने पछाडि फर्केर हेर्नु, तिमीलाई पर्खेर बसिरहेको हुनेछु। उही तिमीलाई धेरै माया गर्ने इमान मगर, पाल्पा टाकातुङ। कार्यक्रम अतीतका पानाहरूमा भर्खरै हामीले प्रस्तुत गर्यौं इमान मगरका अतीतका पानाहरू। इमान मगरजीले आफ्नो प्रिय मान्छे, आफ्नै प्रेमिकाको लागि लेख्नुभएका यी मार्मिक शब्दहरू हामीले कार्यक्रममा प्रस्तुत गर्यौं। यदि इमान मगरजीको प्रेमिकाले यतिखेर हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने एउटै आग्रह गर्न चाहन्छु, कृपया इमान मगरजीलाई भेटेर आफ्नो कुरा राख्नुहोस्, उहाँलाई आफ्नो मनको कुरा बताउनुहोस्। अनि इमान मगरजीलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यदि तपाईँको माया साँचो छ, तपाईँको माया चोखो छ भने तपाईँको त्यो चोखो माया कदापि मर्ने छैन। तपाईँको त्यो माया अवश्य एक दिन फर्केर आउनेछ। तपाईँलाई धैर्य गरेर बस्नको लागि आग्रह गर्छौँ। यति भन्दै अब भने हामीले पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँसँग पनि यस्ता कुनै अतीतका पानाहरू छन्, कुनै त्यस्ता अतीतका पलहरू छन् जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, बारम्बार घोचिरहन्छ भने तपाईँका मनभित्र गुम्सिरहेका ती अतीतहरू हामीलाई प्रेषित गर्न सक्नुहुनेछ। हामी तपाईँका अतीतलाई पनि यसै गरी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। पत्रचारको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो हाम्रो कार्यक्रम अतीतका पानाहरू मन परेको भए कृपया सेयर गर्न नभुल्नुहोला अनि केटुके भाइरल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, आजको अतीतका पाना सुनिसकेपछि तपाईँको मनमा केही कुरा उब्जिएको भए कृपया कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला भन्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।